भारतको बन्ला या चीनको बन्ला या अमेरिकाको बन्ला या रसियाको बन्ला, जुन देशको ठुलो धनी व्यक्ति आउँछ ऊ राष्ट्रपति बन्छ। अनि त्यो राष्ट्रपतिले हाम्रो देशको जल जमिन, राजनीतिदेखि लिएर जल जमिन सबै, हाम्रो प्रशासन संयन्त्रदेखि लिएर राष्ट्रको सुरक्षा निकायलाई पनि प्रभावमा पारेर ऊ राज गरिरहन्छ, हामी दास बनिरहन्छौँ। तर हाम्रा राजाले श्रीपेच लगायो भने के हुन्छ थाहा छ? गुन्द्रुक र ढिँडो खाएर त्यही नारायण हेटीमा श्रीपेच लगाएर हाम्रा नेपाली जनता दुखी भएछन्, विश्वले हाम्रा नेपाली जनतालाई हेपेछन्, हामी गरिब भनेर हामीलाई हेपेछन्। म छु नि, म छु तपाईँहरूको लागि, म राजा छु, म जिउँदो छु, मरेको छैन, देश छोडेर गएको छैन, श्रीपेच र राजगद्दी मात्रै छोडेको हो भनेर भन्ने राजा नेपालको इतिहासमा कुनै राजा होइबक्सिन्छ? यहाँ सुन्नुहोस्, त्यस कारणले गर्दा हाम्रो देशलाई, हामी नेपाली, हाम्रो देश नेपाल दुई ढुङ्गाको तरुल हो, यसलाई सबै नेपाली मिलेर बचाएर राख्ने हो। हाम्रा आदरणीय नेतागणहरूको बुद्धि फिरोस्, चाँडै घैँटोमा घाम लागोस्, नलागेको भए अझै पैसा पोको पार्नु छ भने दुई चार टिप पैसा राष्ट्रिय वाणिज्य ब्याङ्कमा होला, कृषि विकास ब्याङ्कमा होला, अझै हालेर लैजानु। राजा गद्दीमा छैनन्, पाउनुहुन्छ हाल्न अझ पनि। नेपाली पैसालाई डलरमा कन्भर्ट गर्नु, चार पाटे पेपर खल्तीमा हाल्नु, स्विजरल्यान्ड फुत्त जानु, कसैले समात्दैन तपाईँलाई। बुझ्नुभयो नि? छ नेपाल ब्याङ्कमा अहिले पनि अरबौँ रुपियाँ, त्यस्ता कति ट्रक छन् है। नेतागणहरू होसियार, छिटो जान्नुहोस्, ढिलो भयो भने त राजा गद्दीमा आउँछन्, फेरि सबै तीन पुस्ते उतारेर सुन्दरी जलतिर लानुहुन्छ। अनि के गर्नुहुन्छ तपाईँ? श्रीमतीले छड्की तिलहरी पाउँदैन, छोराहरू विदेश पनि जान पाउँदैनन्, कन्त बिजोग, रुन पनि नसक्ने, हाँस्न पनि नसक्ने, रात दिन लामखुट्टे र मुसाले टोकेको टोके। त्यस कारणले बुझ्नु होला, छिटो गर्नु होला। धन्यवाद। म राजकुमार भट्टराई, राष्ट्र राष्ट्रियता नागरिक अभियानका अभियन्ता दुर्गा प्रसाईजीले प्रधानमन्त्रीको विरुद्धमा असामाजिक, अमर्यादित, अशिष्ट शब्द बोल्नु भएको हुनाले उहाँलाई अनुसन्धान गरियोस्, कुन कुन शब्द कस्तो कस्तो प्रोटोकलमा बोल्नुभयो त्यो अनुसन्धान गरेर सम्माननीय प्रधानमन्त्रीजीले बस देशलाई सही मार्ग दिनुहोस्। राजा गद्दीमा छैनन् सम्माननीय प्रधानमन्त्रीजी, राजा क्या राजा, हामी त मर्न हिँडेको क्या, काप्रो बोकेर झोलामा, बाँस पनि छ पशुपतिमा। त्यस कारणले गर्दा राजालाई गद्दीमा राखिबक्स्यो। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, हजुरलाई मेरो 10 औँला जोडेर नमस्कार छ, धन्यवाद। म राजकुमार भट्टराई।